बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 20 गते, आज बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले धम्मदिन्ना अग्र धर्म कथिक महाश्राविका चरित्र कथा देशना अन्तर्गत हामीले हिजोको देशनासम्ममा धम्मदिन्ना बुद्ध शासनमा प्रव्रजित हुने श्रद्धा व्यक्त गरियो। पुरुषहरूले जस्तै लोकोत्तर धर्म स्त्री जातिहरूले पनि प्राप्त गर्न सक्छ भन्ने विषयलाई टेकेर धम्मदिन्नाले आफ्ना श्रीमान भएका विशाख उपासकलाई म पनि त्यसो भए तपाईले जस्तै लोकोत्तर धर्मलाई प्राप्त गर्नको निमित्त बुद्ध शासनमा प्रव्रजित हुन चाहन्छु भनेर धम्मदिन्नाले बुद्ध शासनमा प्रव्रजित हुने इच्छा जाहेर गरिन्। विशाख उपासक अत्यन्त प्रसन्न भए, खुसी भए। मेरी श्रीमती धम्मदिन्ना बुद्ध शासनमा प्रव्रजित हुने इच्छा जाहेर गरिन् भनेर अत्यन्त प्रसन्न भए, अत्यन्त प्रसन्न भए। विशाख उपासकले आफ्नै श्रीमती धम्मदिन्नालाई के भने त भन्दाखेरि, हे धम्मदिन्ना, मेरो पनि मनसाय त्यही नै थियो हैन, प्रव्रजित भएर जानु भनेको त अत्यन्त खुसीको कुरा हो। त्यसैले हे धम्मदिन्ना, तिमीले प्रव्रजित हुने जुन इच्छा प्रकट गरियो त्यो इच्छा स्वागत योग्य छ, खुसीको कुरा छ। त्यसैले तिमीलाई प्रव्रजित हुने सारा चाजो बाजो मिलाइदिनेछु भनेर आफ्नै श्रीमती हैन, अत्यन्त सुन्दरी हैन, धम्मदिन्नालाई प्रव्रजित गर्नको निमित्त स्वयं उसको श्रीमान विशाखा उपासकले सबै चाजो बाजो मिलाएको, सबै चाजो बाजो मिलाएको। आफ्ना घनिष्ठ विश्वासिला मित्र बिम्बिसार राजालाई पनि त्यो खबर सुनाए। बिम्बिसार राजा, मेरी श्रीमती धम्मदिन्ना त बुद्ध शासनमा प्रव्रजित हुने रे, बडा खुसीको कुरा, बडा स्वागत योग्य कुरा भनेर बिम्बिसार राजालाई पनि जानकारी दिए हैन। अब आफ्नै श्रीमती प्रव्रजित हुने कुरा सुनेर प्रसन्न भएकी विशाख उपासकले बुद्ध शासनमा प्रव्रजित गराउनुको निमित्त सारा बन्दोबस्तहरू हैन, आफ्नै श्रीमतीलाई त बिहारमा प्रव्रजित गर्नको लागि लानको निमित्त पाल्की, मान्छेहरूको व्यवस्था, ताम झाम, ठुलै यात्राको शोभायात्राको रूपमा तपाईको चाहिँ बुद्ध शासनमा प्रव्रजित गर्नको निमित्त सारा चाजोबाजो मिलाएर गएका थिए हैन। अहो, मानौ ठुलै उत्सव मनायो, मानौ एउटा ठुलै युद्धमा विजय प्राप्त गरे जस्तो गरेर विशाख उपासकले आफ्ना श्रीमती धम्मदिन्नालाई बुद्ध शासनमा श्राविका यानि कि प्रवचित गराए, हैन। अनि बुद्ध शासनमा प्रवचित भइसकेपछि उपसम्पन्ना दीक्षा लिइसकेपछि उहाँलाई धम्मदिन्ना भनेर नामाङ्करण गरियो, हैन। त जबदेखि धम्मदिन्ना प्रवचित भए, हैन, सारा तपाईको नगरमा होहल्ला भयो। ओहो, धम्मदिन्नाको जीवनमा के कमी थिएन? धनधान्य, रूप लावण्य, हैन, इज्जत मान सम्मान, हैन, एउटा चाहिँ नगरको महाजनको पदवी पनि थियो, उमेर पनि थियो, हैन, सबै चिजहरू भइकन पनि धम्मदिन्ना बुद्ध शासनमा प्रवचित भए। मान्छेहरू उसले प्राप्त गरेका विषयलाई प्राप्त गर्नको निमित्त जिन्दगी लगाउँछ, धन कमाउन जिन्दगी लगाउँछ, पद प्रतिष्ठा कमाउन जिन्दगी लगाइन्छ। सारा सुखशैल छोडेर धम्मदिन्ना बुद्ध शासनमा प्रवचित भएर गए भनेर तपाईको नगरमा, राजगृह नगरमा हो हल्ला नै मच्यो। अब मच्नु पनि स्वाभाविक पनि हो। किन त भन्दाखेरि यो धम्मदिन्ना भनेको श्रावस्ती नगरको साधारण व्यक्ति होइन नि, विशाख जस्तो सेतकी श्रीमती हो नि त। आफ्नो आफ्नो माइतमा पनि त धनाढ्यकी छोरी, हैन, फेरि बिहा गरेर आए धनाढ्यको कुलमा, परिपूर्ण परिपूर्ण भएका व्यक्तिहरू, हैन, यसरी चाहिँ बुद्ध शासनमा सबै त्यागेर प्रवचित हुन जाँदाखेरि त हो हल्ला मच्चिने नै भयो, त्यसरी नै मच्चियो। त धम्मदिन्ना महाश्राविका प्रवचित भएदेखि नै उसलाई त अब चारै दिशाबाट थुप्रै आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरू भेट्न आउँथ्यो, ठुल्ठुला, हैन, तपाईको चाहिँ उपहारहरू लिएर दानहरू गर्न आएर ज्ञाति बन्धुहरूको त लस्कर लाग्थ्यो क्या धम्मदिन्नाको भेटघाटको लागि। त्यसरी भेटघाट गर्न आउनु पनि स्वाभाविकै हो, साधारण मान्छे भए पो होइन, अब थुप्रो मान्छेहरू भेटघाट गर्न आए। धम्मदिन्नालाई त थुप्रै लाभ सत्कार पनि भयो है, सबैले चाहिँ अब प्रवचित भइसकेको कारणले गर्दाखेरि ज्ञाति बन्धु इष्ट मित्र सबैले आफ्नो सश्रद्धाले विभिन्न चिजहरू चाहिँ दान गर्ने गरेको हुनाले थुप्रै लाभ सत्कार पनि भयो। त अरूले उहाँलाई त्यसरी लाभ सत्कार दिँदाखेरि धम्मदिन्नाले पनि सारा ज्ञाति बन्धु इष्ट मित्रहरूलाई पनि अब केही कुराहरू अब धर्मका कुराहरू पनि बताउलान्, हैन। अब ज्ञाति बन्धु इष्टमित्रहरू भेटघाट गर्न आएको कारणले गर्दाखेरि तिनीहरूलाई पनि समय दिनु पर्यो, हैन, समय दिनै पर्यो। त यसरी चाहिँ ज्ञाति बन्धु इष्टमित्रहरूको भेटघाटको कारणले गर्दाखेरि धम्मदिन्नाले जुन उद्देश्य राखेर बुद्ध शासनमा प्रवचित भएर लोकोत्तर धर्मलाई प्राप्त गर्ने जुन उद्देश्य राखेर प्रवचित हुन आएको थियो, त्यो उद्देश्य प्राप्तिको लागि श्रमण धर्म पालन गर्न उहाँलाई फुर्सदै भएन, हैन। अब फुर्सद मात्र नभएको होइन कि ज्ञाति बन्धु इष्टमित्रहरूको प्रपञ्चमै उहाँ पर्न गयो, प्रपञ्चमै उहाँ पर्न गयो भनेको चाहिँ आफन्त इष्टमित्रहरूलाई अब व्यवहार गरिरहनु पर्यो हैन, कुरा गर्नु पर्यो, भेटघाट गर्नु पर्यो, दुःख सुखका कुराहरू गर्नु पर्यो हैन। त्यो हिसाबले चाहिँ धम्मदिन्नाले श्रमण धर्म पालनको लागि अभ्यास गर्ने समय नै पाइरहेको थिएन, समय नै पाएन क्या। ए ज्ञाति बन्धु इष्ट मित्रहरूको भेटघाटले गर्दाखेरि चाहिँ फुर्सदै पाउनु भएन क्या उहाँले। फुर्सद अब खानदानको छोरी होइन, राजगृह नगरकी तपाईँको सेठकी छोरी होइन, अब सेठ कुलमै विवाह भएको, अब त्यस्तो भएपछि त मान्छेहरूको आवत जावत इष्टमित्र ज्ञाति यो चाहिँ यो प्रव्रजित भइसकेपछि यो आफन्त इष्ट मित्र ज्ञाति बन्धुहरूमा यो चाहिँ जन्जाल भनौँ न, उहाँहरूको सम्बन्धमा परिरहनु पनि यो श्रमण धर्म पालन गर्नुमा बाधा बन्छ कि। त्यसैले श्रमणहरूलाई चाहिँ यो इष्टमित्र ज्ञाति बन्धुहरू पनि बाधै हो एक किसिमले। किन भन्दाखेरि उनीहरूसँग अब नाताकुताको हिसाबले व्यवहार गर्नुपर्ने हुन्छ। अनि त्यो व्यवहार गर्दै गर्दाखेरि श्रमण धर्ममा चाहिँ अलिकति के हुन जान्छ त भन्दाखेरि बाधा पर्न जान्छ, फुर्सद हुँदैन नि। त्यसैले प्रव्रजित भएकाहरू सबै त्यागेर आइसकेका भएर पहिलाका नाता अनुसारको व्यवहार गरिरहनुमा मजा मानिरहनु हुँदैन। त्यस्ता व्यक्तिहरूले श्रमण धर्मलाई पुरा गर्न सक्दैन, श्रमण धर्मलाई पुरा गर्न सक्दैन। त्यसैले बिस्तारै यो धम्मदिन्नाले बुझ्दै आए कि यो इष्टमित्र ज्ञाति बन्धुको कारणले गर्दाखेरि मैले श्रमण धर्म पनि पालन गर्न सकिरहेको छैन, श्रमण धर्म पालन गर्नलाई मलाई समय पनि मिलिरहेको छैन। ओहो, यी ज्ञाति बन्धुहरूसँग मात्रै म भुलेर बस्यो भने त मैले जुन उद्देश्य राखेर बुद्ध शासनमा प्रव्रजित भएको हुँ त्यो उद्देश्य मैले प्राप्त गर्न सक्दैन, त्यो उद्देश्य मैले प्राप्त गरेर लिन सक्दैन। के फरक भएर म प्रव्रजित भएर पनि आफ्ना इष्टमित्र ज्ञाति बन्धुहरूसँग पहिला गृहस्थमा जस्तै त्यसरी नै समय बिताइरहेको हैन। अब भयो भने त मैले श्रमण धर्म पालन कसरी गर्ने हैन र? म त सबै त्यागेर आइसकेको। अब श्रमण धर्म पालन गर्ने भनेको पनि त्यस्ता ज्ञाति बन्धु इष्टमित्रहरूको चक्रबाट पनि छुट्टिनुपर्छ। त्यसपछि उहाँले ती ज्ञाति बन्धु इष्टमित्रहरू भेट्न आएर उहाँहरूलाई चाहिँ उपहारहरू लिएर आउने, उहाँहरूसँग विभिन्न पहिलाका गफसफहरू गर्न आउने, भेटघाट गरेर होइन गृहस्थमा जस्तै व्यवहारहरू गर्ने जस्ता कुराले गर्दाखेरि धम्मदिन्नाले यो त सबै प्रपञ्च मात्रै हो, मलाई त यो विषयले चाहिँ संसारिक चिजमै मलाई बाँधिराख्न सक्छ। हेर त मेरो श्रीमान हैन विशाख सेठले गृहस्थमै बसेर पनि लोकोत्तर धर्मलाई साक्षात्कार गरिलिसके हैन। मेरो श्रीमानले त गृहस्थमै बसेर पनि लोकोत्तर धर्मलाई साक्षात्कार गरिलिसके भने म त बुद्ध शासनमा प्रव्रजित भएको मान्छे हैन, म त बुद्ध शासनमा प्रव्रजित भएको मान्छेले लोकोत्तर धर्मलाई प्राप्त गर्न सकेन भने त यो उचित भएन। अब मेरो श्रीमान जो छ गृहस्थ भावमा रहँदाखेरिको विशाखा उपासकले घर गृहस्थमै बसेर चाहिँ लोकोत्तर धर्म त्यति चाँडो लोकोत्तर धर्म प्राप्त गरिसके भने म त श्रमण धर्ममा बसेको व्यक्ति हो नि त, मैले त त्योभन्दा पनि चाँडै हैन तपाईँको लोकोत्तर धर्मलाई साक्षात्कार गरिलिनु पर्ने हो नि। यदि म यसरी ज्ञाति बन्धुहरूको घेराभित्र रहिरह्यो भने मैले यो लोकोत्तर धर्म प्राप्त गर्न सक्दैन। म यसरी चाहिँ बुद्ध शासनमा प्रव्रजित भएको यसको पनि सार हुँदैन हैन, सार हुँदैन। त्यसैले मेरो श्रीमानले त त्यति चाँडो चाहिँ लोकोत्तर धर्म प्राप्त गरिलिन सक्छ भने मैले मात्र किन प्राप्त गरिलिन सक्दैन? त्यसैले मैले अब श्रमण धर्मलाई चाहिँ मजबुत तरिकाले चाहिँ अभ्यास गर्नु जरुरी छ हैन, मजबुत तरिकाले मैले अभ्यास गर्नु जरुरी छ।
भनेर धम्मदिन्नाले म जबसम्म यो राजगृह नगरमा बसिराख्यो भने मेरा ज्ञाति बन्धुहरूले मलाई यसरी नै भेटघाट गर्न आउँछन्, विभिन्न उपहारहरू लिएर आउँछन्, हैन, मैले उहाँहरूलाई समय दिनु पर्यो। समय दिँदाखेरि मैले श्रमण धर्म पालन गर्नुको निमित्त मलाई फुर्सद पनि हुँदैन। त्यसैले म चाहिँ यो राजगृह नगरमा बसेर भएन, अब म चाहिँ एकान्तवासी भएर ध्यान भावनामा जानु पर्यो, हैन। एकचित एकाग्र गरेर एकान्त ठाउँमा एकचित एकाग्र गरेर अब मैले श्रमण धर्मलाई पालन गर्नु पर्यो भन्ने मनमा आएर धम्मदिन्नाले राजगृह नगरै त्यागेर तपाईको एकान्त निर्जन ठाउँमा गएर, हैन, एकान्त निर्जन ठाउँमा गएर श्रमण धर्म पालन गर्न थाल्नुभयो, हैन। त उद्देश्य राखेर आएकै लोकोत्तर धर्म प्राप्तिको लागि हो, हैन। त उहाँले खुब मेहनत गर्नुभयो, निर्जन ठाउँमा एकान्त ठाउँमा गएर श्रमण धर्मलाई चाहिँ बडा मेहनतका साथ पालन पनि गर्नुभयो। चिरकाल नबित्दै भनेको धेरै समय नै बिताउनु परेन उहाँले, हैन। निर्जन ठाउँमा, एकान्त ठाउँमा, सुनसान ठाउँमा, राजगृह नगरभन्दा बडा अलिकति पर, हैन, मान्छेहरू आवत जावत नहुने ठाउँमा, आफन्तहरू पनि सम्झिन त सकिएला तर भेटघाट गर्न आउन नसकिने ठाउँमा, निर्जन ठाउँमा, एकान्त ठाउँमा गएर ध्यान साधनामा लीन भए, श्रमण धर्म पालन गरी बसे। चिरकाल नबित्दै, धेरै नै समय नबित्दै तुरुन्तका तुरुन्तै धम्मदिन्नाले भगवान बुद्धले देशना गर्नुभएको उपदेश अनुसार श्रमण धर्मलाई पालन गर्दै उहाँले तुरुन्तै प्रतिसंविदा ज्ञानसहित अर्हत फललाई लाभ गरी लिनुभयो। हेर्नुहोस् त, तपाईँको एकान्तवासी सांसारिक वस्तुबाट बिल्कुलै अलग्ग हुनु भनेकै तपाईँको तुरुन्तका तुरुन्त हामीले चाहिँ मार्गफलमा प्रतिष्ठित हुन सक्ने मार्ग हो त्यो चाहिँ। त्यसैले हामी यो सांसारिक विषयवस्तुमा अलमल भइरहेसम्म यो लोकोत्तर धर्म प्राप्त गर्दैन के, लोकमै अल्झेर बसिराख्छौँ हामी। त्यसै साँच्चैकै लोकोत्तर धर्म प्राप्त गर्ने हो भने त यस्ता सांसारिक विषयवस्तुहरूबाट बिल्कुलै अलग्ग भएर हामीले चाहिँ जीवनयापन गर्नुपर्दछ। त धम्मदिन्नाले त तपाईँको निर्जन एकान्त ठाउँमा बसेर श्रमण धर्म पालन गर्ने बित्तिकै चिरकाल नबित्दै तुरुन्तका तुरुन्तै प्रतिसंविदा ज्ञानसहित उहाँले अरहन्त फल प्राप्त गर्नुभएको थियो। अरहन्त फल प्राप्त गर्नुभएको थियो। है, धम्मदिन्नाले जुन उद्देश्य राखेर बुद्ध शासनमा प्रव्रजित भएको थियो त्यो उद्देश्य पुरा गरे। अब उहाँ नगरमा बसोस्, जङ्गलमा बसोस्, मङ्गलै मङ्गल हुन्छ। अब अरहन्त भइसकेका व्यक्तिहरूलाई सांसारिक विषयवस्तुले बाधा अर्चन गर्नै सक्दैन। पृथकजनहरूलाई मात्रै हो सांसारिक विषयले बाधा अर्चन गर्ने। आर्य पुद्गलहरूलाई यो चाहिँ अरहन्त भइसकेकाहरूलाई यो सांसारिक विषयवस्तुले बाधा अर्चन दिनै सक्दैन तपाईँको। अब पहिला त तपाईँको अरहन्त भइ नसकेको कारणले गर्दाखेरि राजगृहमा आफन्त इष्टमित्रहरू भेटघाट गर्दै गर्दाखेरि त अलिकति होइन उसलाई चाहिँ यो प्रपञ्च जस्तै लाग्न थाल्यो। किन भन्दाखेरि जुन उद्देश्य लिएर म प्रव्रजित हुन आएको थियो यो उद्देश्य पुरा हुँदैन, यस्तरै आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूको प्रपञ्चमा परिरह्यो भने म चाहिँ लोकोत्तर धर्म लाभी हुन सक्दैनन् भन्ने कुरा जानेरै निर्जन एकान्त शान्त जङ्गलतिर होइन गएर ध्यान साधनामा लीन भएर श्रमण धर्म पालन गर्न गएको धम्मदिन्नाले। तुरुन्तै प्राप्त भयो नि त, अरहन्त फल त तुरुन्तै प्राप्त भयो। चतुसंविदा ज्ञानसहित तुरुन्तै अरहन्त फलमा प्रतिष्ठित हुनुभएको, तुरुन्तै प्रतिफल ज्ञान लाभ अरहन्त फलमा प्रतिष्ठित हुनुभयो।
अरहन्त फलमा प्रतिष्ठित भइसकेपछि हैन, उहाँले एक दिन विचार गर्नुभयो, जुन उद्देश्यको लागि म निर्जन एकान्त सुनसान जंगलमा आएर श्रमण धर्म पालन गर्न आएको हो, त्यो उद्देश्य त परिपूर्ण भयो, परिपूर्ण भयो। त धम्मदिन्नाले के विचार गरे त भन्दाखेरि, अब म गाउँ नगरमा गएरै उहाँहरूलाई पनि आफूले प्राप्त गरेको ज्ञानलाई बाँडेर उहाँहरूको पनि उपकार गर्नु पर्यो हैन। मेरा ज्ञाति बन्धुहरू पनि यो संसारिक विषयवस्तुमै अल्झेर बसेका छन्। राजगृहमा गए भने मलाई पहिला जस्तो ज्ञाति बन्धुहरूले भेटघाट गर्न अवश्य आउँछ। त्यसरी भेटघाट गर्न आउँदाखेरि मैले ज्ञाति बन्धुहरूलाई उपदेश पनि सुनाउन पाउने भयो, ज्ञाति बन्धुहरूलाई थुप्रै उपकार पनि गर्नु पाउने हुन्छ। अब यो निर्जन जङ्गलमा बसेर मैले त ज्ञान लाभ गरेँ, तर मेरा ज्ञाति बन्धुहरूले त यो संसारिक विषयवस्तुमै अल्झेर बसेकाहरूलाई लोकोत्तर ज्ञान प्राप्त प्रदान गर्नको निमित्त भए पनि मैले चाहिँ राजगृह नगरमै फर्किनुपर्छ भन्ने मनमा लाग्यो। म त्यहाँ गयो भने मेरा ज्ञाति बन्धुहरूले पनि पुण्य पनि प्राप्त गर्न पाउने भयो, ज्ञान पनि लाभ गर्न पाउने भयो, दुःखबाट मुक्त हुने अवसर पनि पाउने भयो। धेरै किसिमले लाभ हुन्छन् मेरा ज्ञाति बन्धुहरूलाई पनि हैन। अब गाउँमा हैन, यो चाहिँ निगममा, यो जङ्गलमा मात्रै बसेर त कोही भेट्न आउने पनि ठाउँ होइन यो, हैन। मान्छेहरू भेट्न नआएपछि त कसलाई उपकार गर्ने हैन। त थुप्रै मेरा ज्ञाति बन्धुहरू भनेका, उहाँका ज्ञाति बन्धु भनेका कस्ता ज्ञाति बन्धु त धनाढ्यहरू हुन् नि, धेरै तपाईँको चाहिँ त्याग गर्न सक्ने, यदि मन भएको भए हैन, धन भएको मान्छेहरूको हो, मन पनि भयो भने त धेरै लाभ पनि हुन्छ। अनि धम्मदिन्नाले के सोचे त भन्दाखेरि, मेरा ज्ञाति बन्धुहरूलाई म राजगृह गयो भने पुण्य पनि लाभ हुन्छ, उहाँहरूले थुप्रै दान धर्म पनि गर्छ, म देशना गरौँला, उहाँहरूलाई शीलपालन पनि गरौँला र ध्यान भावना पनि राखौँला, र तपाईँको चाहिँ सङ्घमा पनि लाभ हुन्छ, सङ्घमा पनि सङ्घ पनि लाभान्वित हुन्छन् र भगवान बुद्धलाई पनि मैले दर्शन गर्न पाउने भयो। किन भन्दाखेरि राजगृह नगरमै हुनुहुन्छ भगवान बुद्ध त, हैन। त्यसै धेरै किसिमले चाहिँ राजगृह नगरमै जाने उपयुक्त ठानेर अन्तस धम्मदिन्ना अरहन्त फल प्राप्त गरेर तुरुन्तै राजगृह नगरमा फर्के। तर फर्किँदाखेरि उहाँ त पहिला यहाँ चाहिँ जङ्गलमा आउँदाखेरि त उहाँ पृथकजन थियो। अब फर्किँदाखेरि जसरी आएको त्यसरी नै फर्केको होइन, जसरी आयो त्यसलाई जितेर अरहन्त भएर फर्केको। आउँदाखेरि जङ्गलमा आउँदाखेरि, निगममा आउँदाखेरि, गाउँमा आउँदाखेरि तपाईँको चाहिँ यो धम्मदिन्ना त पृथकजन हो नि त, लोभ द्वेष मोह मान दृष्टि सबै बाँकी थियो। अब तपाईँको निगमबाट, गाउँबाट, जङ्गलबाट राजगृह नगरमा फर्किँदाखेरि चाहिँ उहाँ त अरहन्त भइसक्यो नि, न लोभ छ, न द्वेष छ, न मोह छ, न दृष्टि छ, न मान छ, के पनि छैन, हैन। सबै क्लेशहरूलाई शान्त पारेर उहाँ जानु भइसकेको हुनाले चाहिँ राजगृह नगरमा फर्के। त्यसपछि राजगृह नगरमा तुरुन्तै धम्मदिन्ना फर्केको कुरा सुनेर विशाख उपासक, पहिला गृहस्थ हुँदाखेरिको श्रीमान विशाख उपासकलाई चाहिँ चिन्ता पर्यो के। किन चिन्ता पर्यो त भन्दाखेरि, ल यो धम्मदिन्ना त निगममा गएर जङ्गलमा गएर एकान्तवासी भएर श्रमण धर्म पालन गर्छु भनेर गएका, ल हेर तुरुन्तै फर्के, तुरुन्तै फर्के। प्रव्रजित भएर गाउँमा गएर बस्दाखेरि गाह्रो पो भयो कि साह्रो पो भयो कि हैन, अब घर गृहस्थमा हुँदाखेरि त सेठ भएर बसे कि हैन, सबै नोकर चाकरहरू राखेर जीवनयापन गरिरहेकी, सुखशैलमा हुर्किएकी हैन यो धम्मदिन्ना अब जङ्गलमा निगममा यसरी बस्नु पर्दाखेरि, भिक्षा लिएर खानु पर्दाखेरि गाह्रो भयो कि साह्रो भयो कि हैन, न चाहिँ यो प्रव्रजित जीवन यापन गर्नमा दिलचस्पी भएन कि हैन, चिबरी छोडेर आउला कि, मनै नलागेको हो कि, यति चाँडो त फर्किनु नपर्ने हो। त्यसरी प्रव्रजित जीवनमै बसिरहनु हो भने त यसरी चाँडो त घर राजगृह नगरमा त नफर्किनु पर्ने हो। किन फर्के कि होलिन् यो धम्मदिन्ना हैन, जङ्गलमा निगममा नबसिकन यो राजगृह नगरमा किन फर्के कि होलिन्? प्रव्रजित भावमा मन पो हट्यो कि हैन? अब गाह्रो छ नि त प्रव्रजित हुन हेर्दाखेरि पो, तपाईँहरूले हेर्दाखेरि त ए भिक्षुहरू हैन, यो अनागारिकाहरूको जीवन त कति आनन्द कति आनन्द, बाबा खायो पियो हैन, बिहारमा बस्यो, काम साम केही गर्नु पनि छैन, पसिना बगाउनु पनि छैन हैन, यस्ता उस्ता कुराहरूको मनमा कुरा खेल्छन् त मान्छेहरूले। त्यस्तै तपाईँलाई प्रव्रजित जीवन सुख लाग्छ, शान्ति लाग्छ, आनन्द लाग्छ तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले चाहेको पनि सुख शान्ति आनन्द त हो नि। त्यसो भए तपाईँहरू सबै प्रव्रजित हुन आउनुहोस् क्यारे, सक्नुहुन्छ भने प्रव्रजित हुन आउनु सक्नु पर्यो हैन। मैले त धेरै उपासक उपासिकाहरू अब भेट्न आउँछन्, सम्पर्कमा भेट्न आउँछन्, अब भन्तेलाई देख्छन्, कति मान्छेहरूलाई त भन्छन् पनि अगाडि नै, ओहो भन्तेलाई भेटेपछि त मलाई पनि प्रव्रजित हुन मन लाग्यो, मलाई पनि प्रव्रजित हुन मन लाग्यो। किन र भने भन्छु त, ल भन्तेले त अब प्रव्रजित भएर एक किसिमले थुप्रै शासनिक काम पनि गर्नुभएको छ, धर्मदेशना पनि गरिरहनु भएको छ हैन, सबै मान्छेहरूले आदर गर्छन्, सत्कार गर्छन्, सम्मान गर्छन्। तपाईँले चाहिँ विभिन्न योजनाहरू ल्याउनुहुन्छ, त्यो योजनामा पनि सबैले साथ सहयोग दिन्छन् हैन। अब विमलो भन्ते भनेपछि सबैले चिन्दा पनि चिन्छन्। तपाईँको व्यक्तित्व हेरेपछि त मलाई पनि प्रव्रजित हुन मन लाग्यो भन्छ। कति आनन्द छ तपाईँलाई, कति हैन शान्त छ, आहा भन्ठान्ने मान्छेहरू थुप्रै हुन्छ। तर एउटा कुरा के बिर्सनुहुन्न त भन्दाखेरि चाहिँ भन्तेहरूको पनि आफ्नै दुःख हुन्छ हैन र। बाहिर हेर्दाखेरि त धेरै सुख शान्ति भएको जस्तो, आखिरमा यो जिन्दगी नै दुःख हो हैन, आफ्नै किसिमको दुःखहरू हुन्छन्, आफ्नै किसिमका दुःखहरू हुन्छन् हैन। त्यसैले चाहिँ यदि साँच्चैकै तपाईँलाई चाहिँ प्रव्रजित जीवन सुख शान्ति जस्तो लाग्छ भने तपाईँहरू पनि एकचोटि प्रव्रजित भएर हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि त हैन। प्रव्रजित जीवन भनेको त्यति सजिलो जीवन होइन, त्यति सजिलो जीवन होइन। बाहिरबाट हेर्दाखेरि त खान पाउँछ, लाउन पाउँछ, यता जान पाउँछ, उता जान पाउँछ, धर्मदेशना गर्यो बस्यो, यो गाह्रो, यो चाहिँ हेर्दाखेरि सजिलो काम जस्तो छ नि। देशना गर्ने काम भनेको पनि सजिलो काम कहाँ हो र? तपाईँ एकचोटि फेसबुकमा एक घन्टा यसरी चाहिँ धर्मका कुराहरूलाई सम्झेर बोल्नुहोस् त, देशना गर्नुहोस् त, एक दिन हो र दुई दिन हो र तपाईँ गर्दै जानुहोस् त, सक्नुहुन्छ? गाह्रो छ नि। सक्दै सक्दैन भन्ने पनि होइन, फेरि हामीले त गरिरहेका छौँ, 6 वर्ष हुन लाग्यो क्यारे, समय मिलाएर हामीले देशना गरिरहेकै छौँ होइन। त्यो हिसाबले चाहिँ अब सजिलै छ कि क्या हो, तपाईँ आफै एकचोटि गरेर हेर्नुहोस् न, कति समय मिलाउनु पर्छ, कति अध्ययन गर्नुपर्छ, कति अभ्यास गर्नुपर्छ, कति माइन्ड मेक गर्नुपर्छ होइन, मनलाई चाहिँ तयार गर्नुपर्छ। यदि धर्मदेशना गर्नुको निमित्त कति तयार गर्नुपर्छ। अब आज एउटा धर्मदेशना गर्यो, भोलि के गर्ने, पर्सि के गर्ने, निपर्सि के गर्ने, एक दुई दिन त सजिलै जस्तो पनि होला है, फेरि निरन्तर त्यो धर्मदेशना दिँदै जानुपर्छ। सजिलो काम कहाँ हो र उपासक उपासिकाहरू? त्यसले काम भनेको चाहिँ आफ्नो तरिकाको काम हुन्छ। भन्तेहरूको काम भनेको यस्तै हो, तपाईँहरूको काम अर्कै होला, भन्तेहरूको काम अर्कै हो होइन।
त्यो आफ्नो नजरिया हो हैन, त्यो राख्न पाउनु अब एउटा स्वतन्त्र अधिकार पनि हो। तर चाहिँ प्रव्रजित जीवन यापन गर्नु पनि धेरै धेरै ठुलो एउटा युद्ध जिते जस्तै हो, तपाईँको चाहिँ धेरै ठुलो एउटा युद्ध जिते जस्तै हो। त्यसैले गाह्रो भन्ने कुरा, साह्रो भन्ने कुरा त भित्र आएपछि थाहा हुने कुरा भयो नि त, हैन। त्यसैले चाहिँ तपाईँको यो विशाख उपासकले धम्मदिन्ना त्यति चाँडो तपाईँको राजगृह नगरमा फर्केको देखेपछि मनमा कुरा खेल्यो कि क्या, ला यो धम्मदिन्नालाई प्रव्रजित जीवनयापन गर्न मन पो लागेन कि घर गृहस्थमै फर्किने कि के हो के हो, नाना थरीकाको कल्पना विचारहरू मनमा उठ्यो क्या विशाख उपासकको मनमा चाहिँ। त्यस्तो श्रद्धा राखेर प्रव्रजित हुन गएको हैन। मैले त आफ्नो माइती जाऊ, जति धन चाहिन्छ लिएर जाऊ भन्दाखेरि पनि नमानिकन होइन, म पनि बुद्ध शासनमा प्रव्रजित भएर लोकोत्तर धर्म नै प्राप्त गर्छु भनेर लागेको। अब निगममा गएर जङ्गल साइडतिर, गाउँ साइडतिर जङ्गलमा गएर त्यसरी एकान्तवासी भएर ध्यान साधना गर्न गएको यो धम्मदिन्ना त चाँडै फर्किएछ। के हो कसो हो भन्ने मनमा लागेर विशाख उपासकले धम्मदिन्नालाई चाहिँ तपाईँको परीक्षा लिने विचार गरे कि एकचोटि परीक्षा लिनु पर्यो हैन। धर्मका कुराहरू कतिको बुझेको रहेछ, धर्म न लाभ गरेर आयो कि न प्रव्रजित जीवनबाटै मन दिक्क लागेर गृहस्थ भावमै फर्किनको लागि आएको कि हैन। त्यसैले चाहिँ के कस्तो छ एकचोटि परीक्षण गरेर हेर्नु पर्यो, जाँचबुझ गरेर हेर्नु पर्यो। एकचोटि धम्मदिन्नालाई भेटेर धर्मका कुराहरूको बारेमा छलफल गरियो भने त थाहा भइहाल्छ नि त। धम्म साकच्छा गर्न गयो भने त उसको मनोभाव त वृद्धि भइहाल्छ। मनोभाव थाहा पाइसकेपछि त किन रहेछ भन्ने कुरा त जानिहालिन्छ नि भनेर अनि विशाख उपासक चाहिँ धम्मदिन्नाको चित्तलाई परीक्षा गर्ने विचारले विशाख उपासक साँझ पख धम्मदिन्नालाई भेट्न गइन्। धम्मदिन्नालाई भेट्न गइन्। अब विशाख उपासक पनि त तपाईँको चाहिँ अनागामी फलमा प्रतिष्ठित भएका व्यक्ति हो नि त। ज्ञानको हिसाबले त, मार्गफलको हिसाबले त तपाईँको चाहिँ तेस्रो नम्बरसम्मको मार्गफल प्राप्त गरी लिइसकेको व्यक्ति हो नि त। त्यसैले धर्मका कुराहरूलाई त धेरै जानेको भयो नि त विशाख उपासकले, हैन। त्यसपछि यो विशाख उपासकले धम्मदिन्नालाई भेटेर विभिन्न धर्मका प्रश्नहरू सोध्न थाल्नुभयो। विभिन्न किसिमका तपाईँको चाहिँ प्रश्नहरू गरेपछि धम्मदिन्नाले पनि एक एक प्रश्नहरूको उत्तर दिँदै जानुभयो। अब धम्मदिन्नालाई त तपाईँको चाहिँ प्रव्रजित भावमा दिक्क लागेको त होइन नि, उहाँले त अरहन्त फल प्राप्त गरेर फर्केको हो नि त। अब चाँडै प्राप्त भयो र चाँडै फर्कियो, त्यो पनि किन आफ्ना ज्ञाति बन्धुहरूलाई उपकार गर्छु, कति भेट्न आउँथ्यो पहिला हैन, ऊ अरहन्त नभएको बेलामा त कति भेटेर श्रमण धर्म पालन गर्ने अवसर पनि थिएन। अब त तपाईँको छोडेर गएर श्रमण धर्ममा त प्राप्त गरेर आइसक्यो नि त। अब जतिसुकै ज्ञाति बन्धु आएर पनि प्रपञ्चमा फसाउन सक्दैन नि, आसक्त हुँदैन नि, हैन। अनि अब त्यस्तो अवस्थामा अनागामी भइसकेका विशाखा उपासकले धर्मका विभिन्न कुराहरू सोध्न थाल्नुभयो। श्रमण धर्मका बारेमा, गृहस्थका बारेमा विभिन्न चिजहरू, त्यो प्रश्नहरू सोधियो भने उसले जुन उत्तर दिनुहुन्छ त्यो उत्तरले नै थाहा हुन्छ कि उसलाई चाहिँ यो शासनमा मन खुसी छ कि छैन, गृहस्थ भावमा फर्किने सोच छ कि छैन भन्ने कुरा त कुरा गर्दै गएपछि त थाहा भइहाल्छ नि त, हैन। त्यसरी कुरा गर्दै गइसकेपछि, धर्म साकच्चा हुँदै गइसकेपछि हैन, धम्मदिन्नालाई विशाखा उपासकले तपाईको श्रोतापन्न, सकृदागामी, अनागामी तहका प्रश्नहरूसम्म सोधे। सबै प्रश्नहरूको मजा मजाले जवाब दिए नि त। धम्मदिन्नाले मजा मजाले जवाब दिए। त धम्मदिन्नाको उत्तर पाएर विशाखा उपासक पनि बडा प्रसन्न भयो, बडा प्रसन्न भयो हैन। ओहो, अब ऊ त अनागामी पनि भइसकेको कारणले गर्दाखेरि त्यही स्तरको प्रश्नहरू सोद्धाखेरि पनि उत्तर दिन सक्दाखेरि त विशाखा उपासकलाई खुसी हुने त स्वभाव नै भयो। ओहो, धम्मदिन्नाले साँच्चैकै धर्म जानेको रहेछ, धर्म बुझेको रहेछ भन्ने जस्तो मनमा लाग्यो हैन। किन भन्दाखेरि यति चाँडो हो त्यत्रो धर्मलाई जानेको सुनेको भनेको त यो त अद्भुत विषयवस्तुहरू भयो नि त हैन। कति सरल तरिकाले, कति सहज तरिकाले चाहिँ धर्म देशना गरे जस्तै तपाईको चाहिँ उत्तरहरू दिएको बाबा भनेर बडा खुसी भयो कि तपाईको चाहिँ हैन। अब आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूलाई भेटघाट गर्दाखेरि त्यसरी त उसले चाहिँ धर्म देशना गरे जस्तो धर्म साकछा गर्छन् न त हैन। त्यसपछि विशाखा उपासकले के सोचे त भन्दाखेरि आफूले अरहन्त भावलाई साक्षात्कार गरिलिसकेको त छैन, तर विशाखा उपासकलाई के थाहा छ भने बहुश्रुतको आधारमा अरहन्त फलको बारेमा पनि जानकार थियो नि त विशाखा उपासक त हैन। त्यसैले चाहिँ अरहन्त फलको मार्ग फलको बारेमा सम्म पनि यो विशाखा उपासकले धम्मदिन्नालाई प्रश्न गरे के। अब आफू अरहन्त त भएको छैन हैन, तैपनि बहुश्रुतको आधारमा अरहन्त भावको बारेमा जानकार विशाखा उपासकले अरहन्त भावको प्रश्नको उत्तर प्रश्न गर्दाखेरि चाहिँ अब धम्मदिन्ना त अरहन्त भइसकेको भएको कारणले गर्दाखेरि धम्मदिन्नाले विशाखा उपासकले अरहन्त मार्गफलको बारेमा उत्तर पनि दिनुभयो। तर त्यसरी उत्तर दिँदाखेरि चाहिँ विशाखा उपासकले नै उत्तरलाई बुझ्न सकेन, जान्न सकेन। यद्यपि धम्मदिन्नाले उत्तर दिएको त सही नै हो, ऊ त अरहन्त भइसकेको कारणले अरहन्तको विषयमा पनि सही उत्तर दिन सक्ने नै भइहाल्यो हैन। तर यो विशाखा उपासकले धम्मदिन्नाको उत्तर पाउँदाखेरि उसले चाहिँ त्यो उत्तरलाई थम्याउनै सकेन, बुझ्नै सकेन हैन। विशाखा उपासक अलमलमा पर्यो, कस्तो उत्तर दियो, के दियो, यो सही हो कि गलत हो कि के उत्तर दियो, मैले त यसलाई थम्याउनै सकेन भा। अब ऊ अरहन्त भइसकेको कारणले अरहन्तको स्तरमा उसले उत्तर दिएपछि त अब अनागामीको स्तरमा रहेको हो त्यो त्यो विशाखा उपासकले त जान्ने कुरा भएन, अरहन्त भावको कुराहरूलाई त बुझ्न गाह्रो छ। अनि त्यसपछि उसले चाहिँ नबुझेको देखेर, नजानेको देखेर, ऊ अलमलमा परेको देखेर धम्मदिन्नाले विशाखा उपासकलाई के भने त भन्दाखेरि, हे विशाखा उपासक, यदि तपाईले चाहनुहुन्छ भने मैले जुन उत्तरहरू दिएँ त्यो उत्तरले तपाईलाई अलमल पारेको छ, तपाईले बुझ्नु भएन भने तपाईले यही प्रश्नलाई हैन भगवान बुद्ध सामुन्ने राख्नुस् हैन। मैले दिएको उत्तर तपाईले बुझ्नु भएन, तपाईलाई सन्तुष्ट भएन, तपाईलाई अलमल पारे भने पनि यही प्रश्न भगवान बुद्धलाई तपाईले चाहिँ सोध्नुहोस्, भगवान बुद्धले जसरी उत्तर दिनुहुन्छ त्यसरी नै त्यसलाई धारण गर्नुहोस्। मैले जुन दिएको उत्तरलाई नै तपाईले धारण गर्नुपर्छ, पालन गर्नुपर्छ भन्ने मलाई लाग्दैन हैन। तपाईले यही प्रश्न चाहिँ भगवान बुद्ध सामुन्ने राख्नुहोस्, भगवान बुद्धले पनि उत्तर दिनुहुन्छ हैन, उत्तर दिनुहुन्छ। त भगवान बुद्ध भनेको त सत्य नै हो नि त हैन। त भगवान बुद्धले दिनुभएको उत्तरलाई जस्ताको तस्तै तपाईँले जीवनमा धारण गर्नुहोस्, तपाईँको मङ्गल हुन्छ, कल्याण हुन्छ। मैले अहिले जुन उत्तर दिएँ तपाईँले बुझ्नु भएन होला, तपाईँले जान्नु भएन होला, तपाईँलाई शङ्का सन्देह भयो होला। तपाईँ यही प्रश्नलाई भगवान बुद्ध कहाँ गएर सोध्नुहोस् हैन भनेर भने। अनि धम्मदिन्नाको चाहिँ यस्तो प्रश्नको उत्तरलाई सुनेर त विशाख उपासक त प्रसन्न भयो। आज मैले धम्मदिन्नासँग मात्रै प्रश्न उत्तर गरिरहने हो भने त मैले पनि बुझ्न सक्दैन। यद्यपि धम्मदिन्नाले चाहिँ सही उत्तरै दिनुभएको होला हैन, मैले त त्यसलाई धारण गर्न सक्ने क्षमतै छैन। किन भन्दाखेरि म त तपाईँको अनागामी न, यो चाहिँ धम्मदिन्ना चाहिँ अरहन्तै भइसक्यो कि के हो? अरहन्तको मार्गफलको विषयमा प्रश्न गर्दाखेरि पनि निर्धक्क भएर उत्तर दिन सक्छ बा हैन? र आफूले दिएको उत्तर चाहिँ शङ्का सन्देह छ भने जाओ भगवान बुद्ध कहाँ यही प्रश्नको उत्तर तिमीले पाउनु, भगवान बुद्धले जस्तो भन्छ त्यसरी तिमीले धारण गरेर लिनु भनेर भन्छ। ओहो धम्मदिन्ना त बाबा साँच्चैकै पण्डित्याइ हैन, पण्डित्याइपूर्वक उत्तर दिन सक्ने श्राविका रहेछ हैन। भनेपछि त्यो विशाख उपासकले पनि अब चाहिँ धम्मदिन्नालाई वन्दना गरेर, अब हुन त गृहस्थ भावमा उसको श्रीमती नै हो, अब तैपनि अब प्रव्रजित भावमा भइसकेपछि तपाईँको त्यस्तो चाहिँ फटाफट जवाफ दिन सक्ने, तपाईँको अरहन्त भावको पनि व्याख्या गर्न सक्ने भइसके भनेर अब विशाख उपासकले प्रसन्न भएर हैन, होइन रहेछ बा, यो धम्मदिन्ना त गाउँ निगम जङ्गलबाट श्रमण धर्मबाट दिक्क मानेर मन नलागेर फर्केको होइन रहेछ बा। यो धम्मदिन्नाले त तपाईँको गाउँ नगर निगम जङ्गलमा गएर एकान्तवासी भएर त ओहो ठुल्ठुला ज्ञानहरू पो हासिल गरेर तुरुन्तै फर्केको रहेछ बा। यति तुरुन्तै यत्रो ठुलो ज्ञान प्राप्त गरेन् हैन भनेर त विशाखा उपासक चाहिँ अत्यन्त प्रसन्न भए, खुसी भए। अनि त्यसपछि निर्धक्क भएर विशाखा उपासक भगवान बुद्ध कहाँ जानुभयो हैन। त्यसपछि भगवान बुद्धलाई सारा वृत्तान्त सुनाए धम्मदिन्नाको बारेमा। मैले यस्तो यस्तो प्रश्नहरू राखेँ हैन, यस्तो यस्तो मैले विचारहरू पोखेँ हैन, मैले जति पनि प्रश्नहरू मैले प्रस्तुत गरेँ सबैको मलाई सन्तुष्ट हुने नै गरी प्रश्नको उत्तर दिनुभयो। तर चाहिँ अरहन्त भावसम्मको प्रश्नको उत्तर गर्दाखेरि चाहिँ मैले बुझ्नै सकेन हैन। उहाँले चाहिँ अरहन्त भावको पनि फटाफटै उत्तर पनि दिनुभयो। यो कुरालाई मनमा हो होइन भनेर चाहिँ अन्यलमा नपर्नको निमित्त उहाँले भगवान बुद्ध कहाँ गएर यो प्रश्न राख्नु भनेर चाहिँ मलाई सम्झाउनु भएको थियो। अनि त्यसपछि विशाखा उपासकले अरहन्त फलको बारेमा, मार्गफलको बारेमा जुन धम्मदिन्नालाई जुन प्रश्न गरेको थियो त्यही प्रश्न चाहिँ भगवान बुद्धलाई पनि राख्नुभयो। भगवान शास्ता धम्मदिन्नाले त भगवान बुद्धले जसरी उत्तर दिनुहुन्छ त्यसरी नै धारण गरिलिनुहोस् भनेर मलाई भन्नुभएको छ हैन। त्यसैले तपाईँ सामुन्ने मैले यो पनि प्रश्न राखिरहेको छु जुन धम्मदिन्नालाई मैले राखेको थिएँ भनेर हैन। उहाँले त मलाई यसरी उत्तर दिनुभयो, अरहन्त फलको बारेमा यसरी यसरी उत्तर दिनुभयो भनेर हैन। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, ए हो र, मेरी छोरी धम्मदिन्नाले अरहन्तको बारेमा यसरी उत्तर दिनुभयो। हे विशाख, यदि तिमीले मलाई यो प्रश्न सोधेको भए पनि मैले पनि यसरी नै मैले पनि उत्तर दिने हो हैन, उत्तर दिने हो। यो सत्य हो, यो तथ्य हो, यथार्थ हो, परमार्थ हो। सत्य तथ्य यथार्थ परमार्थ कहिले पनि फरक पर्दैन, कतै पनि फरक पर्दैन हैन।
र भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे विशाख, मेरी पुत्री धम्मदिन्ना पण्डितनी छन्, हैन, अत्यन्त विद्वान छन्, हैन, तपाईको चाहिँ कुनै पनि स्कन्धमा उनको तृष्णा छैन। अब यो संसारिक विषयवस्तु कुनै अब उहाँको लागि, हैन, धम्मदिन्नाको लागि ग्रहण योग्य छैन, हैन, यो कुनै प्रपञ्चमा पर्नेवाला पनि भएन। धम्मदिन्ना यी सारा प्रपञ्चहरूबाट बिल्कुलै अलग्ग भइसके, हैन, यो तृष्णा रूपी क्लेशहरूसँग पनि बिल्कुलै अलग्ग भइसक्यो। संसारिक विषयवस्तुहरूबाट अब छुँदा पनि छुँदैनन् धम्मदिन्नालाई भनेर भनाइको मतलबै के हो त भन्दाखेरि धम्मदिन्ना त यो संसारिक बन्धनबाट बिल्कुलै मुक्त भइसकी, बिल्कुलै मुक्त भइसकी भनेको मतलब अरहन्त भावमा पुगिसकेको धम्मदिन्ना। अरहन्तको विषयमा हे विशाखा तिमीले बहुश्रुतको आधारमा प्रश्नहरू सोधे, उहाँले अरहन्त फलको बारेमा जुन उत्तरहरू दिनुभयो विशाख उपासकले जान्न सक्नु भएन, बुझ्न सक्नु भएन। किन भन्दाखेरि तर उहाँले त सबै कुरा जानेर त उत्तर दिएको हो, किन भन्दाखेरि उहाँ अरहन्त फलमा प्रतिष्ठित भइसकेको व्यक्ति, हैन। यसरी धम्मदिन्नाले साराका सारा आफन्त इष्ट मित्र ज्ञाति बन्धु, हैन, जो जो धर्म रसपान गर्न चाहने जति पनि बहुजन हित बहुजन उपकारको लागि धम्मदिन्नाले थुप्रै उपदेशहरू दिए, थुप्रै उपदेशहरू दिए। जुन उपदेशहरू सुनेर त्यति बेलाका उपासक उपासिकाहरूको अत्यन्त कल्याण भयो, अत्यन्त कल्याण भयो। अब उहाँ चाहिँ ज्ञानी पनि भयो, ध्यानी पनि भयो, गुणी पनि भयो नि त, होइन र? अब गुण पनि लगाउन कति जानेको, आफन्त इष्टमित्रहरूलाई भेटघाट गर्न आउँदाखेरि धर्म दिएर पठाउने। अब उसका आफन्त इष्टमित्र यहाँ खानदानको परिवार भएको कारणले गर्दाखेरि हे धम्मदिन्ना राजगृह नगरमा आयो भनेर आउँदाखेरि सबै परिवारहरू भेटघाट गर्न आउँथ्यो, सबैलाई धर्म देशना दिएर पठाउँथ्यो, होइन? यसरी ज्ञानी पनि अरहन्त फल पनि तुरुन्तै प्राप्त गरेको ज्ञानी पनि, अब ध्यानी पनि ध्यान साधनामा त लीन हुने उहाँ चाहिँ धम्मदिन्ना त्यसरी चाहिँ अत्यन्त पण्डित्यापूर्वक जवाफ पनि दिन सक्ने भएको कारणले गर्दाखेरि भगवान बुद्धले एक दिन चाहिँ यो धम्मदिन्नालाई यस्तै गुण ध्यान ज्ञान भएकै कारणले गर्दाखेरि भगवान बुद्धले एक दिन एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं धम्मकथिकानं यदिदं धम्मदिन्ना, धम्मकथिकानं यदिदं धम्मदिन्ना। हे भिक्षुहरू हो, चतुर्परिषदको बीचमा भिक्षुहरू थिए, त्यति बेलाका श्रमण थिए, श्रावक थिए, श्राविका थिए, उपासक थिए, उपासिकाहरू थिए। त्यति बेला भगवान बुद्धले के भन्नुभयो, हे भिक्षुहरू हो, मेरो धर्मकथिका भिक्षुनी श्राविकाहरू मध्येमा धम्मदिन्ना नै अग्र धर्मकथिक हुन्, अग्र धर्मकथिक हुन्, हैन। आफ्नो श्राविकाहरूमा धर्मदेशना गर्नेहरू त थुप्रै छन्, नभएका पनि होइनन्, तर ती देशनाहरू थुप्रै देशनाहरू गर्नेहरू बीचमा पनि धम्मदिन्ना चाहिँ अग्र छिन्, पहिलो पंक्तिमा छन् भनेर भगवान बुद्धले अन्तत धम्मदिन्नालाई 1 लाख कल्प अगाडिदेखि प्रार्थना गरेर आएको धर्म कथिक हुन सकौँ भनेर जुन प्रार्थना गरेर आएको थियो, त्यो प्रार्थना चाहिँ साकार भयो, परिपूर्ण भयो, परिपूर्ण भयो। किनभने गौतम बुद्धले धम्मदिन्नालाई धर्मकथिक श्राविकाहरू मध्येमा अग्रस्थान भनेर घोषणा गर्नु भएदेखि उहाँको प्रार्थना पनि साकार भयो। हुन पनि यो धम्मदिन्नाले थुप्रै धर्मदेशनाहरू गरे, थुप्रैलाई उपकार गरे, आफन्त सुरुमा आफन्त इष्टमित्रहरूलाई, ज्ञाति बन्धुहरूलाई हैन, आफ्नो सम्पर्कमा आउनेहरूलाई चाहिँ उपकार गर्दै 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 बहुजन हित बहुजन सुखको लागि धर्म देशना गर्दै गर्दै सबैलाई धर्मको बिउ हृदय हृदयमा छर्नुभयो। त्यसैले उहाँलाई धर्मकथिका अग्र धम्मकथिका हैन, श्राविकाहरू मध्येमा अग्र धम्मकथिका भनेर यो त भगवान बुद्धले नै घोषणा गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ बुद्ध शासनमा धर्मकथिक अग्र श्राविका भनेर चिनिन थाल्यो। त्यसपछि चाहिँ चिनिन थाल्यो। किन भन्दाखेरि थुप्रै ज्ञान गुणका कुराहरू सुनाउन सक्ने, ध्यानका कुराहरू, ज्ञानका कुराहरू, गुणका कुराहरू हैन, सारा उपासक उपासिकाहरू, आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू हैन, आफूभन्दा कनिष्ठ श्राविकाहरू हैन, सबका सबलाई त्यसरी धर्म देशना दिएर उपकार गरेको कारणले गर्दाखेरि अग्र धर्मकथिक अग्र महाश्राविका भनेर भगवान बुद्धले धम्मदिन्नालाई यो पदवीबाट विभूषित गरिदिनु भयो भनौँ न, अब औपचारिक रूपमा घोषणा गरिदिनु भएको थियो। यहाँबाट धम्मदिन्नाले पद्मोत्तर तथागत भगवान शास्ताको पालामा म पनि कुनै न कुनै बुद्धको शासनमा धर्मकथिक अग्र महाश्राविका हुन पाऊँ भनेर जुन प्रार्थना गरेर आएको थियो, जुन उद्देश्य राखेर पुण्य सञ्चय गर्दै आउनुभएको थियो, पारमिता गुणधर्म सम्पादन गरेर आउनुभएको थियो, त्यो चाहिँ साकार भयो। ल यसरी बुद्ध शासनमा श्राविकाहरू मध्येमा धर्मकथिक धर्म देशना गर्न सक्ने, धर्म कथिक धर्म देशना गर्ने, धर्मका कुराहरू बताउने अग्रश्राविकाको रूपमा अन्तत प्रार्थना पुरा भएर गौतम बुद्धको शासनमा धर्मकथिक अग्रश्राविका भनेर घोषित हुनुभयो। ल त उपासक उपासिकाहरू, धम्मदिन्नाको कथा आजको लागि यति नै। धम्मदिन्नाको कथा यहीँ टुङ्गिन्छ, समाप्त भयो। बुद्ध शासनमा महाश्राविकाहरू मध्येमा धम्मदिन्ना पनि एकजना धर्मकथिक अग्र श्राविका हो भन्ने कुरालाई पनि हामीले बिर्सनु भएन। ल एकचोटि सबैले साधु साधु दिनुहोला। ल साधु साधु साधु। धर्मकथिक धम्मदिन्नाको कारणले गर्दाखेरि श्रावस्ती होइन, राजगृह नगरमा ज्ञाति बन्धुहरू, इष्टमित्रहरू, पासा भाइ थथिति होइन, त्यहाँका जनमानसहरू सबैले धम्मदिन्नाबाट चाहिँ थुप्रै धर्मदेशनाहरू सुने। उहाँ पनि कहिले धर्मदेशना गरेर थाक्नु पनि भएन। ए धर्मदेशना गर्ने, धर्मदेशना गर्ने, उसलाई धर्मदेशना गर्न पायो भने पुग्यो। हामीलाई जस्तै होइन, हामीलाई सुन्न देशना गर्न त हामीलाई निरन्तर अब 6 वर्ष पुग्नलाई, यो चाहिँ चैत्रको 11 गते आयो भने 6 वर्ष पुग्छ हाम्रो होइन। यसरी चाहिँ धर्मदेशना गरेर उहाँले थुप्रै उपकारहरू गर्नुभयो, धेरै उपकारहरू गर्नुभयो। उहाँले ज्ञातिबन्धुहरूको उपकार गर्नुभयो होइन, त्यस्तै गरी उपासक उपासिकाहरूको अत्यन्त उपकार गर्नुभयो, भिक्षुणी सङ्घमा पनि थुप्रै धर्मदेशना गरेर उपकार गर्नुभयो। यसरी धर्मदेशनाबाट अत्यन्तै उपकार गरेको कारणले गर्दाखेरि, हुन त अरूले उपकार गरेको छैन भन्ने होइन, तर तपाईँको धर्मदेशना गरेर होइन, धर्मको बिउ छरेर थुप्रै उपकार गरेको कारणले गर्दाखेरि धम्मदिन्नालाई चाहिँ धर्मकथिक अग्रश्राविका भनेर चिनिन्छ, जानिन्छ, बुझिन्छ। ल त उपासक उपासिकाहरू, त्यसो धर्मदेशना भनेको अत्यन्त ठुलो एकदमै महान तपाईँको चाहिँ कार्य हो भन्ने कुरा त भगवान बुद्धको जीवनीमा पनि हामीले पाउन सक्छौँ। उहाँले 45 वर्षसम्म धर्मदेशनाहरू गर्नुभयो नि त। किन गर्नुभयो त भन्दाखेरि धर्मदेशना नगरिकन त कसले सुन्नै पाउँदैन, नसुनेसम्म त धर्मप्रति श्रद्धै आउँदैन, श्रद्धा नआइकन त धर्मको पालना गर्नै सक्दैन होइन। धर्मको पालना बिना त तपाईँको चाहिँ पुण्य आर्जन गर्नै सक्दैन, पुण्य बिना त फेरि जीवन परिपूर्ण हुँदै हुँदैन। त्यो हिसाबले तपाईँको चाहिँ धर्मदेशना भनेको पनि असाध्यै तपाईँको चाहिँ यो पुण्य आर्जित गर्नको निमित्त एउटा ठुलो हौसला हो नि त। अब तपाईँहरूलाई कस्तो लाग्छ? भन्तेलाई त त्यस्तो लाग्छ। किन भन्दाखेरि अब भन्ते पनि त पहिला सुरु सुरुमा होइन ग्रस्त हुँदाखेरि नै को कुरा भन्तेलाई चाहिँ अरूभन्दा पनि यो धर्मदेशना सुन्न त बडा मजा लाग्छ। म ग्रस्त हुँदाखेरि पनि भन्ते ग्रस्तको अवस्थामा पनि ज्ञानपूर्णिक भन्तेको त्यो चक्काहरू हुन्छ नि त, पहिला यसरी यसरी घुम्ने चक्काहरू हुन्छ नि त, त्यस्तो चक्काहरू उहाँको प्रकाशनमा आएको थियो नि त। गुरु दैवी गजपी मा त्रिरत्नया शरण होइन, विभिन्न किसिमका चाहिँ उपदेशहरू छन् नि, उहाँले चाहिँ यो गुणा धर्ममा देशना गर्नुभएको त्यो चक्कामा आएको थियो। त्यति बेला नै मैले त्यो चक्काहरू किनेर धर्मदेशना सुन्ने, अनि अष्टमी पूर्णिमा औँसी भयो कि अष्टशीलमा बसेर अनि त्यो धर्मदेशनाहरू सुन्ने कि दिनभरि धर्मदेशनाहरू सुन्दै बस्ने सुन्दै बस्ने। अष्टशील पनि पूर्ण हुन्छ, धर्म पनि आर्जित हुन्छ, बिहारमा गयो शील लियो होइन, अब टाइममा खायो होइन, अनि त्यसपछि चाहिँ धर्मदेशना सुन्ने होइन। त्यहाँबाट थाहा हुन्छ धर्मदेशना कति चाहिँ तपाईँको मनमा छुन्छ त्यसले होइन, त्यो त अब अनुभव गरेकाहरूले थाहा पाइहाल्छ। अब कहिले चाहिँ तपाईँको गृहस्थ भावमै होस्, सामनेरको अवस्थामा पनि ध्यान बस्न जाँदाखेरि पनि धर्मदेशनाले त धेरै प्रभाव पार्छ नि तपाईँको। अब ध्यान बस्दै जाँदाखेरि श्रामणेरको अवस्थामा ध्यान बस्न जाँदाखेरि ध्यान बस्दा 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 कस्तो अल्छी लाग्ने बाबा, निन्द्रा लाग्ने, अल्छी लाग्ने, ठिनमिद्दा आएर के। अनि त एक दिन होइन दुई दिन होइन होइन, धेरै बेर त्यस्तो भएपछि त ध्यानै छोडेर जाउँ कि क्या हो, यो त ध्यान बसेर त सक्दैन कि क्या हो भन्ने जस्तो मनमा एउटा निराशापन आउँछ के। अनि त्यस्तो निराशापन आउँदाखेरि त तपाईँको चाहिँ ध्यान बस्न जाने बेलामा पनि गुरुहरूले त्यहाँ उपदेशहरू भन्तेहरूले उपदेश दिन्छन् त। अनि त्यो उपदेश सुनिसकेपछि भर्खरै तपाईँको अब भएन बा, यो त ध्यानै नबसौँ कि क्या हो, ध्यानै बस्न गाह्रो भयो, मैले चाहिँ बस्दै सक्दैन कि क्या हो, म त अब ध्यान नबसिकन शिविर छोडेर जानुपर्छ भन्ने जस्तो मानसिकता वृद्धि भइसकेको व्यक्तिहरूलाई पनि एकपल्ट एक घन्टाको धर्म देशना सुन्यो भने त अनि मनमा कस्तो आउँछ, कहाँ ध्यान छोड्छ, ध्यान त जसरो भए पनि बस्नुपर्छ, यत्रो त्याग गरेर आइसकेपछि ध्यान नबसिकन हुन्छ के थियो, अहिलेको अहिले ज्ञान प्राप्त हुन्छ कि भनेर चाहिँ मनमा त बडा हौसला हुने, अनि त मजाले ध्यान बस्छ के। त्यो धर्मदेशनाले त्यस्तो प्रभाव पार्छ, धर्मदेशना त्यस्तो प्रभाव पार्छ नि उपासक उपासिकाहरू। त्यसैले धर्मदेशना पनि सुन्नुपर्छ। अनि ध्यान भावना बसिरहेको बेलामा पनि बेला बेलामा यसरी धर्मदेशना सुनियो भने यो मनको खाना हामीले खान पाएको हुन्छ, अनि मन बलियो हुन्छ कि। मन भोकायो भने त तपाईँले कस्तो कस्तो विचारहरू आउँछ, अर्कै नेगेटिभ विचारहरू मात्रै आउँछ मन भोकायो भने। त्यसैले मनलाई पनि कहिलेकाहीँ हामीले खाना दिनुपर्छ क्या, शरीरलाई दिएको जस्तो। यो शरीरलाई खाना भएन भने यो शरीरले सकारात्मक कामहरू गर्नै सक्दैन, मस्तिष्कले सकारात्मक सोच्नै सक्दैन क्या खाना भएन भने। त्यसरी नै मनलाई पनि हामीले खुवाउनुपर्छ, धर्म कर्मका कुराहरू खुवाउनु भयो भने मन ताजा हुन्छ, अनि ताजा मनले ताजै विचार आउँछ नि त। त्यो हिसाबले चाहिँ धर्मदेशनाले धेरै उपकार गर्छ उपासक उपासिका, धेरै उपकार गर्छ होइन। अब धम्मदिन्नाले यसरी धर्मदेशनाले थुप्रै उपकार गरेको कारणले गर्दाखेरि होइन धर्म कथिक। अब विशाखा उपासकले सोधेका प्रश्नहरूको उत्तर जुन अरहन्त भावसम्मको उत्तरलाई जुन तरिकाले दिनुभयो, त्यही प्रश्नको उत्तर भगवान बुद्धलाई सोधेको भए भगवान बुद्धले त्यस्तै उत्तर दिन्थे, मलाई सोधेको भए पनि मैले त्यस्तै उत्तर दिने। यानि कि धम्मदिन्नाले जुन उत्तर दियो त्यो चाहिँ सही हो भन्ने भगवान बुद्धको आशय हो नि त होइन। त्यसैले उहाँ धर्मकथिक अत्यन्त पण्डित होइन, माधवी हुनुहुन्थ्यो भन्ने कुरा पनि प्रष्ट हुन्छ। यसरी चाहिँ धम्मदिन्नाले 1 लाख कल्प अगाडि जुन प्रार्थना गरेर आउनुभएको थियो गौतम बुद्धको शासनकालमा धर्मकथिक अग्र महाश्राविका हुन सफल भए। ल त उपासक उपासिकाहरू, हामीले पनि जुन आशिका गरेको कुराहरूलाई हामीले पनि मेहनत गर्यौँ भने अवश्य यो पुरा हुन्छ। त्यसको लागि सही तरिकाले अभ्यास गर्दै हामी अगाडि चाहिँ बढ्नुपर्छ भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलं, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको बुधबार सबैको बुद्धमय होस्, बुद्धमय होस् भन्ने आशिष पनि व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु है। आजको लागि चाहिँ यति नै। ल त यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर महासी स्यारो उपन्ता भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ सबैका वीरजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं।